नमस्ते। आजको बजारलाई अङ्कहरूमा केलाएर हेरौँ न त। अप्रेल 7, 2026, यो दिन नेप्सेमा आखिर भयो के? ल, अलि गहिराईमै डुबौँ है त। आज हामी बजारलाई विभिन्न कोणबाट हेर्नेछौँ। सुरुमा समग्र बजार कहाँ पुग्यो त्यो हेर्छौँ। त्यसपछि बजारभित्रका संकेतहरू कस्ता थिए, कुन कुन सेक्टरहरूमा घम्साघम्सी चल्यो अनि कुन स्टकहरूमा सबैभन्दा बढी चहलपहल देखियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबैको निचोड के हो त? आउनुहोस्, एक एक गर्दै अघि बढौँ।
ल, सुरु गरिहालौँ है त। सबैको नजर पर्ने त्यो हेडलाइन नम्बर अर्थात् नेप्से इन्डेक्स आज कस्तो रह्यो त?
वाह, आजको बजारको ग्राफ हेर्दा त साँच्चै रोलर कोस्टर जस्तै थियो। बिहान बजार खुल्यो र हेर्दा हेर्दै 2790को बिन्दुतिर हुइकियो, तर त्यो तेजी धेरै बेर टिकेन। दिनभरि तलमाथि गर्दै बजार फेरि ओह्रालो लाग्यो। एकदमै अस्थिर दिन, होइन त? अब यत्रो उथलपुथलपछि बजार कहाँ गएर थामियो होला भन्ने लाग्छ, हैन? सुन्दा अचम्म लाग्न सक्छ, तर गिरावट जम्मा जम्मी 0.09% मात्रै। हेर्दा त केही भएकै छैन जस्तो।
अङ्कमा हेर्ने हो भने नेप्से इन्डेक्स 2.61 अङ्कले मात्रै घट्यो र 2757.4मा आएर रोकियो। प्रतिशतमा हेर्दा त यो गिरावट खासै केही पनि होइन, लगभग फ्ल्याट नै बन्द भयो भन्दा हुन्छ।
तर के यो सानो अङ्कले आजको बजारको पुरै कथा बताउँछ त? अहँ, बिल्कुलै बताउँदैन। जब हामी इन्डेक्सभन्दा भित्र पसेर हेर्छौँ, त्यहाँको माहौल भने अलि फरक नै देखिन्छ।
ल हेर्नुस्, यहाँनेर हो कथाले मोड लिएको। आज जम्मा 113वटा कम्पनीको सेयर मूल्य बढ्यो, तर घट्ने कम्पनीहरूको संख्या थियो 211। भनेपछि बढ्ने भन्दा घट्ने कम्पनीहरू झण्डै झण्डै दोब्बर। यसले बजारको भित्री भावना अथवा सेन्टिमेन्ट नकारात्मक थियो भन्ने प्रष्टै देखाउँछ।
तर एउटा रोचक कुरा के छ भने बजारको माहौल यस्तो नकारात्मक हुँदाहुँदै पनि कारोबार रकम भने निकै राम्रो भयो। आज कुल 6 अर्ब 73 करोड रुपैयाँभन्दा बढीको सेयर किनबेच भयो। यसको मतलब लगानीकर्ताहरू बजारमा निकै सक्रिय थिए।
अब समग्र बजार त लगभग स्थिर देखियो, तर विभिन्न सेक्टरहरूभित्र भने ठूलै घम्साघम्सी चलेको थियो। आउनुहोस्, अब यही सेक्टरहरूको लडाईँमा कसले जित्यो र कसले हार्यो त्यो हेरौँ।
यहाँ तस्बिर एकदमै फरक छ। एकातिर होटल र टुरिज्म सेक्टरले 1.08%को शानदार बढोत्तरी देखायो। आजको स्टार पर्फर्मर नै यही भयो। तर अर्कोतिर ट्रेडिङ समूह 1.88%ले र डेभलपमेन्ट ब्याङ्कहरू 1.62%ले नराम्ररी घटे। बजार कति विभाजित थियो भन्ने कुरा यसले प्रष्ट पार्छ।
ल, अब पैसा कतातिर बग्यो त्यो हेरौँ न त। आज कुन कुन कम्पनीहरू लगानीकर्ताको हटलिस्टमा परे त?
सबैभन्दा पहिले टर्नओभर अर्थात् कारोबार रकमको आधारमा, यसको मतलब कुन स्टकमा सबैभन्दा धेरै पैसाको किनबेच भयो।
यो सूचीको टपमा छ एनजीसीपीएल, जसको एक्लै 24 करोड रुपियाँभन्दा बढीको कारोबार भयो। यसबाट के बुझिन्छ भने आज ठूलो पैसा खास गरी एनजीसीपीएल जस्ता कम्पनीतिरै बग्यो।
अब हेरौँ भोल्युम अर्थात् कारोबार भएको सेयर संख्याको आधारमा। यसले चाहिँ कुन कम्पनीको सबैभन्दा धेरै कित्ता सेयर हातफेर भयो भनेर देखाउँछ। यसमा बाजी मार्यो एनएचपीसीले। यसको 8,40,000 भन्दा पनि बढी कित्ता सेयर किनबेच भयो। सेयरको भाउ जेसुकै होस्, यति ठूलो संख्यामा कित्ता कारोबार हुनु भनेको लगानीकर्ताको चासो एकदमै धेरै छ भन्ने हो।
र अब अन्तिममा कारोबार संख्याको आधारमा। यसले चाहिँ कुन स्टकमा सबैभन्दा धेरै पटक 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 किनबेच भयो भनेर देखाउँछ।
यहाँ चाहिँ एसओएचएल अगाडि देखियो, जसमा 4868 पटक अलग अलग कारोबार भयो। यति धेरै संख्यामा कारोबार हुनुले प्राय साना अर्थात् रिटेल लगानीकर्ताहरूको सहभागिता निकै बलियो थियो भन्ने संकेत गर्छ।
ल, यति धेरै अङ्कहरू हेरिसक्यौं। अब प्रश्न उठ्छ, यी सबैको निचोड के हो त? आजको बजारबाट हामीले के बुझ्ने? आउनुहोस्, मुख्य कुराहरूलाई एकै ठाउँमा ल्याउँ।
आजको बजारको कथालाई छोटकरीमा भन्नुपर्दा, पहिलो, बजार लगभग फ्ल्याट बन्द भयो, तर दिनभरि एकदमै हल्लियो। दोस्रो, भित्र हेर्दा माहौल नकारात्मक थियो, किनकि घट्ने कम्पनीहरू धेरै थिए। तेस्रो, सेक्टरहरूबीच ठूलो फाटो देखियो, एकातिर टुरिज्म चम्क्यो भने अर्कोतिर ट्रेडिङ डुब्यो। र चौथो, यस्तो हुँदाहुँदै पनि कारोबारको रौनकताले बजारमा लगानीकर्ताहरू सक्रिय छन् भन्ने देखायो।
र अन्त्यमा एउटा सोच्नुपर्ने प्रश्न छोडेर जान्छु। जब बजारमा केही सेक्टरहरूले यसरी छलाङ मार्छन् र केही चाहिँ यसरी पछाडि पर्छन्, के यसले अर्थतन्त्रमा कुनै ठूलो फेरबदल आउन लागेको संकेत गरिरहेको छ? यही प्रश्नमा विचार गर्दै गर्नुहोला। आजलाई यति नै।